आजको भिडियो चाहिँ यो केयर गिभर्स भनेर जुन आइआरसीसीले एउटा छुट्टै पाथवे बनाएको छ, डेडिकेटेड पाथवे केयर गिभर्स। हाम्रो चाहिँ होम सपोर्ट केयर गिभर्स पनि हुन्छ, चाइल्ड केयर गिभर्स, यसको चाहिँ विभिन्न त्यहाँभित्र सब क्याटेगोरी पनि राखिएको छ। यो केयर गिभर्स भन्ने मेन पाथवेबाट छिरेर हामी चाहिँ कसरी पर्मानेन्ट रेसिडेन्सी क्यानाडाको पिआर लिन सक्छौँ भन्ने विषयमा आजको भिडियो छ। यसको हामी डिटेल रूपमा चर्चा गर्छौँ है त।
यो चाहिँ त्यस्ता मान्छेहरूको लागि बनाइएको पाथवे हो जसले चाहिँ त्यस्ता जबहरू गर्छ जुन केयर टेकरवाला जब गर्छ बच्चाको लागि अथवा बुढाबुढीको लागि अथवा जो मान्छे चाहिँ मेडिकल निड, जसलाई मेडिकलको खाँचो छ, जसलाई चाहिँ हेल्प चाहिएको छ मेडिकल रिलेटेड, त्यस्ता मान्छेहरूको लागि जसले चाहिँ हेल्प गर्नको लागि जब गरिरहेको हुन्छ, त्यस्ता फिल्डमा जब गर्ने मान्छेहरूको लागि बनाएको पाथवे हो है।
अब यो चाहिँ पाइलट प्रोग्राम हो। यो चाहिँ मेन फेडरल गभर्मेन्टले चाहिँ यो विषय, यो जुन हामीले कुरा गऱ्यौँ नि केयर गिभरको, योसँग रिलेटेड पाइलट प्रोग्राम चाहिँ विभिन्न समयमा ल्याइराख्ने रहेछ। पहिला योभन्दा अगाडि नै 5वटा पाइलट प्रोग्राम आएर ती चाहिँ क्लोज भइसकेको अवस्था छ। अहिले फेरि लेटेस्ट यो नयाँ नाम दिएर नयाँ पाथवे पाइलट प्रोग्राम फेरि सुरु गरेको छ। जब उसलाई खाँचो पर्छ ल्याउँछ, जब उसलाई चाहिँ अब ठ्याक्कै अब चाहिएको छैन टाइपको हुन्छ अनि पज गर्छ, क्लोज गर्छ। यो पाइलट प्रोग्रामहरू भनेको मोटामोटी 5 वर्षलाई रन गर्ने भनेर एस्टिमेट गरेर बनाइएको हुन्छ। अब यसको फेरि निड भयो भने चाहिँ उसले अपडेट गर्दै जाने, अपग्रेड गर्दै जाने, त्यस्तो हुने रहेछ है।
त्यही भएर अहिले चाहिँ home care worker immigration pilot program भन्ने एउटा पाइलट प्रोग्राम बचेको छ। HCWIP पनि भन्ने गरिन्छ त्यसलाई। त्यो पाइलट प्रोग्राममा कुन कुन अरू सब क्याटेगोरी छन्, त्यसका एलिजिबिलिटी रिक्वायरमेन्ट के के छ, कुन कुन जब गर्दाखेरि यो प्रोग्रामबाट हामी एलिजिबल भएर पिआर एप्लाई गर्न सक्छौँ, कुन कुन जब हुन्छ, कुन कुन जब हुँदैन, हाम्रो एलिजिबिलिटी रिक्वायरमेन्ट के के हो, इम्प्लोयरको एलिजिबिलिटी रिक्वायरमेन्ट के के हो, कस्ता कस्ता मान्छेहरू इम्प्लोयर हुन सक्छन्, तपाईँले अहिले गरिरहेको काम यसमा एलिजिबल हुन्छ कि हुँदैन, यी सबै विषयको चर्चा गरौँ है।
यसको अर्को फाइदा चाहिँ के हुन सक्छ भने यसमा चाहिँ फास्ट ट्र्याकबाट तपाईँको छिटो प्रोसेसिङ भएर वर्क पर्मिट, तपाईँ यदि कुनै इम्प्लोयरसँग यो रिलेटेड जबहरूमा, यो जबको लिस्टहरू मैले अहिले पछि प्रोभाइड गर्छु, नक कोडहरू पछि प्रोभाइड गर्छु, तर home support worker, child care worker भन्ने जुन जुन नक कोडहरूसँग रिलेटेड, यो केयर गिभरसँग रिलेटेड जबहरू छ त्यसमा गर्नुहुन्छ र इम्प्लोयरले तपाईँलाई चाहिँ हेल्प गर्न चाहन्छ भने उसले चाहिँ LMIA, labour market impact assessment भन्ने LMIA चाहिँ गभर्मेन्टलाई उसले एप्लाई गरेर मलाई चाहिँ मेरो जब रन गर्नको लागि मान्छे चाहियो, यहाँनिर मान्छे पाइनँ, फरेन नेसनल चाहियो मलाई भनेर उसले LMIA पायो र तपाईँलाई त्यो जब अफर दियो उसले भने चाहिँ तपाईँलाई LMIA generate हुन्छ अनि तपाईँलाई चाहिँ वर्क पर्मिट पनि त्यसपछि क्लोज वर्क पर्मिट भनेर त्यहीँ काम गर्न मिल्ने वर्क पर्मिट आउँछ। यो चाहिँ तपाईँको अब लगभग लगभग लास्टतिर चाहिँ आउट अफ स्ट्याटस हुन खोज्नुभयो त्यो बेलातिर चाहिँ अन्तिम अस्त्र यो पनि तपाईँले लिएर वर्क पर्मिट लिएर त्यही काम गरिराख्ने अनि एक्सपिरियन्स बनाएर फेरि अब कुन टाइममा एलिजिबल हुनुहुन्छ अनि त्यो टाइममा चाहिँ पिआर फाइल गर्न पनि सक्नुहुन्छ भनेर त्यो अप्सन पनि राखिएको छ, त्यो पनि हेर्नु होला है।
आउनुहोस् आजको मेन मुद्दा home care worker immigration pilot HCWIP, यसको बारेमा विस्तृत रूपमा जानकारी लियौँ। यसभित्र पनि दुईवटा सब क्याटेगोरी बनाइयो कि एउटा चाइल्ड केयर भन्ने बाटो बनाइयो, अर्को चाहिँ होम सपोर्ट भन्ने, होम सपोर्टसँग रिलेटेड नक कोडहरू त्यो अहिले प्रोभाइड गरौँला। चाइल्ड केयर एउटा बच्चाहरूको लागि, एउटा चाहिँ होम सपोर्ट। होम सपोर्ट भनेको तपाईँको एल्डरली पर्सन भयो, अलिकति मेडिकल निड भएका यस्ता मान्छेहरूको लागि होम सपोर्ट, यतापट्टि चाइल्डको लागि भनेर सेपरेट दुईवटा बाटो मध्ये कुन चाहिँसँग तपाईँको जब ड्युटिज मिल्छ त्यस बाटोबाट तपाईँ जानुपर्ने दुईवटा अप्सन त्यहाँ राखिएको छ।
अब यसको ओभरअल एलिजिबिलिटी चाहिँ के के हो त भन्दा फुल टाइम जब अफर हुनु पर्यो, केयर गिभरसँग related full time job offer हुनु पर्यो तपाईँसँग। त्यसपछि तपाईँसँग रिलेभेन्ट वर्क एक्सपिरियन्स अथवा एक्सपिरियन्स छैन भने पनि no worries, training, relevant training लिएको हुनु पर्यो। ट्रेनिङ रिलेभेन्ट भनिएको छ, यो भनेको चाहिँ जुन काम, जुन जब पोजिसन, जुन ड्युटिजको लागि तपाईँ खटिनु भएको छ त्यहीसँग सम्बन्धित ट्रेनिङ लिएको हुनु पर्यो तपाईँले।
त्यसपछि required language skills and education हुनु पर्यो भनिएको छ। अब तपाईँको कुन जब पोजिसनको लागि अथवा कुन चाहिँ नक कोडको लागि, कुन चाहिँ टियर क्याटेगोरीको लागि कति चाहिने हो ल्याङ्ग्वेज र एजुकेसन कति चाहिने हो, त्यति तपाईँसँग छ भने बल्ल तपाईँ यो बाटोबाट अगाडि बढ्न सक्नुहुन्छ। यो भनेको प्राइमरी तपाईँको प्री स्क्रिनिङ टाइपको यति छ मसँग भने अनि बल्ल तपाईँ योभन्दा अगाडि प्रोसेसिङ गर्न सक्नुभयो है।
मैले भने दुईवटा बाटो छ, चाइल्ड केयर र होम सपोर्ट। त्यहाँभित्र पनि दुईवटा बाटो भनेको एउटा चाहिँ इनसाइड क्यानाडा हुनुभएको तपाईँहरूको लागि जो क्यानाडामा अलरेडी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, एउटा जो क्यानाडामा हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर यही रिलेटेड जबसँग यही सम्बन्धित काम उहाँहरू बाहिर अरू कुनै देशमा गर्दै हुनुहुन्छ र यहाँ आउन चाहनुहुन्छ, यहाँ इमिग्रेट हुन चाहनुहुन्छ, त्यस्तोको लागि दुईवटा अप्सन बनाइएको छ यहाँभित्र पनि। तर अहिलेलाई करेन्टली बाहिरवाला जो जो बाहिर हुनुहुन्छ उहाँहरूको एप्लिकेसन चाहिँ प्रोसेसिङ भएको छैन, उहाँहरूको अहिले लिने कुरा छैन। कहिले खोल्छ के खोल्छ अनिश्चित छ, खोल्न सक्छ, पछि खोलौँला भनेर भन्नुभएको थियो उहाँहरूले। पहिला जुन नोटिस निकाल्नु भएको थियो 25को लागि, त्यतिखेर हामी अहिले चाहिँ क्यानाडाभित्रको लागि सुरु गरिहाल्छौँ, तर अब यो क्यानाडाभन्दा बाहिरको मान्छे चाहिँ पछि इन्टेक निकाल्न, पछि खोल्न उहाँहरूको भनेर भन्नुभएको थियो। त्यो त्यत्तिकै त्यत्तिकै छ, अहिलेलाई कुनै पनि न्युज बाहिरको मान्छे।
मान्छेको लागि छैन, भित्रको मान्छेको लागि चाहिँ हो भनेर त्यहाँ राख्नु भएको छ।
तर विडम्बना के भने 2025 को लागि यो भित्र जुन क्यानाडाभित्र हुनुभएका वर्करहरूको लागि पनि कोटा जुन स्पेस थियो फुल भयो, जुन 25 को लागि कोटा थियो त्यो भरिसकेको छ है। के भएको थियो त, कहिले खुलेर कहिले बन्द भयो, कसरी यो भरियो, को को परे, के भएको थियो, एकचोटि यसको पनि चर्चा गरौँ है छोटोमा।
HCWIP भन्ने यो प्रोग्राम चाहिँ गभर्मेन्टले 31 मार्च 2025बाट ओपन हुन्छ, तपाईँहरू त्यसमा रजिस्टर गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ भनेर त्योभन्दा अगाडि नै जानकारी आइसकेको थियो। त्यो भएपछि मान्छेहरू रेडी भएर एप्लाई गर्नको लागि सबै एलिजिबल पुरा गरिसकेका मान्छेहरू एप्लाई गर्नको लागि उहाँहरू रेडी भएर बस्नु भएको थियो, सबै डकुमेन्ट रेडी पारेर।
चाइल्ड केयरको लागि 2750, होम सपोर्टको लागि 2750 को कोटा थियो 2025 को लागि।
यसभित्र 2750 भित्रबाट पनि, इच 2750 भित्रबाट पनि 150 जना जतिको कोटा चाहिँ छुट्याइएको थियो। फेरि एक्स्ट्रा कोटा त्यो चाहिँ आउट अफ स्ट्याटस अनि जुन अनअथोराइज वर्कर भनेर भिजिटरमा भएका मान्छेहरू जसको चाहिँ पहिला काम गरिसक्नु भएको थियो, क्यानाडा पहिले आउनुभएको, यो लगभग लगभग 2021तिर क्यानाडा छिरिसक्नु भएको मान्छेको लागि हो, नझुक्किनु होला, अरू मान्छेको लागि होइन। 2021भन्दा अगाडि छिरेर अनि वर्क पर्मिट एप्लाई गर्दै एक्सटेन्सन गर्दै बस्नु भएको, त्यही रिलेटेड जब गर्दै बस्नु भएको। तर अब अन्तिम अन्तिममा चाहिँ अब वर्क पर्मिट पनि सकियो अनि उहाँहरू फेरि भिजिटरमा चाहिँ ट्रान्सफर गरेर अल्झिँदै बस्नु भएको क्यानाडामा। त्यस्ता मान्छेको लागि भनेर एकदम लिमिटेड 150 जस्तो चाहिँ होम सपोर्टको लागि, 150 चाहिँ उतापट्टि हाम्रो चाइल्ड केयरको लागि भनेर त्यसरी त्यता पनि स्पेस छुट्याइएको थियो।
भइदियो के त तपाईँको 31 मार्च 2025 मा खुल्यो, बिहानको 8 बजीतिर बिहान खुल्यो, बेलुका इभिनिङ लगभग 4-5 बजेसम्ममा होम सपोर्ट वर्कर पनि चाइल्ड केयर पाइलट प्रोग्राम पनि, यो दुईवटै प्रोग्रामको जुन कोटा थियो 2750 2750 यो सबै कोटा फुलफिल भयो। बिहान खुलेको साँझसम्ममा सबै कोटा फुलफिल भएर यो चाहिँ क्लोज गरियो, 25 को लागि कोटा भरियो, क्लोज भयो यो प्रोग्राम।
भनेको अब 25मा कसैले पनि एप्लाई गर्न पाएन। इनसाइड क्यानाडा भएको तपाईँहरूले 25मा यो प्रोग्रामबाट, यो केयर गिभर प्रोग्राममा म एप्लाई गर्छु र पिआर लिन्छु भन्ने आश बाँकी रहेन।
तर यो भन्दैमा फेरि 26मा नआउला भन्ने छैन, 26मा पनि त आउन सक्ने चान्स हाई छ। यही पाइलट प्रोग्राम क्लोज गरियो अब यो सधैँको लागि भनेर कुनै नोटिस आएको छैन, न्युज आएको छैन। यसको अर्थ 26मा पनि आउँछ। 26को लागि चाहिँ तपाईँ तयारी गर्न सक्नुहुन्छ। के के चाहिन्छ डकुमेन्ट, कति वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँसँग, त्यो छ कि छैन, त्यो कारणले गर्दा 26मा तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। एलिजिबल हुनुभयो भने एकदम फास्ट ट्र्याकबाट तपाईँको पिआर छिटोभन्दा छिटो आउँछ। त्यही भएर तपाईँले एकदमै यसको डकुमेन्टहरू तपाईँ एलिजिबल हुनको लागि के के चाहिन्छ, नपुगेको के छ, त्यो पुऱ्याउनेतिर लाग्नु पर्यो। 25 भरिमा र 26मा खुल्ने दिन, जसरी अहिले यो 25मा मार्च 31मा अरूले एप्लाई गरिहाले, ती मान्छे छिरे, त्यसै गरी तपाईँ 26मा छिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू एकदमै अपडेटेड इन्फर्मेसनहरू समय समयमा चेन्ज भयो भने तपाईँले त्यो हेरिराख्ने, एप्लाई गर्नलाई बस्नुभयो भने तपाईँ पक्कै पनि 26मा तपाईँको पिआर हुनसक्छ।
तपाईँको एलिजिबिलिटी रिक्वायरमेन्ट एकचोटि चेक गरौँ है त। वर्कर इनसाइड क्यानाडा भन्ने जुन बाटो छ, होम सपोर्ट अथवा चाइल्ड केयर दुइटैमा जुनसुकैमा जान सक्नुहुन्छ, तर अलरेडी इनसाइड क्यानाडा भन्ने जुन बाटो छ त्यो बाटोको लागि रिक्वायरमेन्ट के के रहेछ एकचोटि हेरौँ है। सुरुमै भने अलरेडी इन क्यानाडा भनेको छ, तपाईँ अलरेडी इन क्यानाडा हुनु पऱ्यो। क्यानाडाको क्युबेकभन्दा बाहिरको लागि हो यो चाहिँ, क्युबेकको फेरि आफ्नो छुट्टै छ भनेको चाहिँ क्युबेकभन्दा बाहिरको लागि तपाईँ अलरेडी क्यानाडामा हुनुहुन्छ भने तपाईँको लागि हो यो। भ्यालिड वर्क पर्मिट अथवा मेन्टेन स्ट्याटसमा तपाईँ बसेको हुनु पर्यो। Full time permanent job, non seasonal, any job related to care givers. CLB 4 अथवा NCLC 4 ल्याङ्ग्वेजको रिक्वायरमेन्ट। हाई स्कुल डिप्लोमा भए एजुकेसन इनफ, तर जस्तो खालको जब गर्दै हुनुहुन्छ त्यहीसँग अलाइन हुने, म्याच हुने तपाईँको चाहिँ डिग्री अथवा डिप्लोमा के छ त्यो तपाईँले अलाइन गर्नुपर्ने हुन्छ। यसमा अर्को भनेको मिडियन वेज, लो वेजले हुँदैन। यो चाहिँ तपाईँ जब ब्याङ्कमा गएर आफ्नो चेक गर्न सक्नुहुन्छ, नक कोड हाल्नुहोस् र त्यहाँ प्रोफाइल भन्ने हुन्छ, त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। लो, मिडियन र हाई तपाईँको क्यानाडाको जुनसुकै सहर जुनसुकै लोकेसन तपाईँले हाल्नुभयो भने त्यो लोकेसनमा चलिआएको लो, मिडियन र वेज देखाउँछ। त्यही अनुसारको मिडियन वेज, कम्तीमा पनि मिडियन वेज तपाईँको अफर लेटरमा प्रोभाइड गरेको हुनुपर्यो। तपाईँले त्यतिको काम गर्दै हुनुहुन्छ भने बल्ल एलिजिबल हुन सक्नुहुन्छ। फर इक्जाम्पल 44100 भन्ने नक कोड छ, होम चाइल्ड केयर प्रोभाइडर भन्ने जुन नक कोडको त्यसभित्रको अरू डिफ्रेन्ट जब पोजिसन मध्येको एउटा बेबी सिटर भन्ने पनि छ। त्यो पोजिसनको यदि टोरोन्टोको तपाईँले मिडियन वेज हेर्नुहुन्छ भने 20 छ, 17 लो छ, 20 मिडियन, 27 चाहिँ हाई छ। भनेपछि तपाईँले एटलिस्ट $20 बेबी सिटर टोरोन्टोमा काम गर्दै हुनुहुन्छ भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। पास्ट 3 इयर्समा तपाईँको रिलेभेन्ट जब एक्सपिरियन्स चाहिँ कम्ती पनि 6 महिनाको कन्टिन्युस फुल टाइम हुनु पर्यो। अथवा त्यो छैन, तपाईँसँग त्यो एक्सपिरियन्स छैन भने ट्रेनिङ, रिलेभेन्ट ट्रेनिङ भए पनि हुन्छ भनिएको छ। तर त्यो ट्रेनिङ चाहिँ तपाईँले जुन जब ड्युटिज पर्फर्म गर्दै हुनुहुन्छ त्यही जब ड्युटिजलाई म्याच गर्ने खालको ट्रेनिङ हुनु पर्यो। त्यो पनि एटलिस्ट 6 मन्थको कोर्स लिएर ट्रेनिङको सर्टिफिकेट, क्रेडेन्सियल, तपाईँले चाहिँ जुन ग्रेड पाउनुहुन्छ नि कुनै कलेजतिर पढेपछि ग्रेड आउने, त्यस्तो खालको सर्टिफिकेट ग्रेड तपाईँले लिएको हुनु पर्यो। एटलिस्ट 6 महिना लामो कोर्स पढेर तपाईँले यही आफ्नो जब ड्युटिज पर्फर्म गर्नको लागि मिल्दो जुल्दो ट्रेनिङ गरेको हुनु पर्यो। ट्रेनिङ अथवा वर्क एक्सपिरियन्स चाहिँ टार्गेटेड त्यहाँनिर नक कोड राखिएको छ, त्यही टार्गेटेड नक कोडलाई मिल्दो जुल्दो हुनु पर्यो। त्यो नक कोड भनेको 44 100, 44 101, 42 202, 33 102, यो चारवटा नक कोड भित्रको जब ड्युटिज सब क्याटेगोरीहरू जुनसुकै छ भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। त्यहाँनिर कुन कुन जब इनएलिजिबल भनेर पनि राखिएको छ, त्यो पनि म चर्चा गर्नेछु। अब जबकै कुरा गर्दा चाहिँ होम चाइल्ड केयर प्रोभाइडर भन्ने 44 100को जब छ, त्यसभित्र विभिन्न सब क्याटेगोरी जब पोजिसन हुन्छ। यो पनि तपाईँ जब ब्याङ्कमा गएर हेर्नुभयो भने लिस्ट हुन्छ है। त्यसमा चाहिँ त्यो माथिको चाहिँ मेन क्याटेगोरीको नक कोड भयो, त्यसको चाहिँ सब क्याटेगोरी भनेर राखिएको हुन्छ, त्यो मध्येको कुनै एउटा गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ होम चाइल्ड केयर प्रोभाइडर 44 100 वालामा चाहिँ एउटा एक्सेप्सन के राखिएको छ भने नो फस्टर प्यारेन्ट्स भन्ने जब पोजिसन चाहिँ एलिजिबल हुँदैन यसबाट जानको लागि भनेको। अब यो फस्टर प्यारेन्ट्स भनेको चाहिँ अरू कसैको बच्चा चाहिँ आफूले ल्याएर त्यसको चाहिँ हेरचाह गर्ने त्यस्ता मान्छेहरू पनि हुन्छन् यहाँनिर। त्यस्ता मान्छेले चाहिँ अरू कसैको बच्चा आफैले ल्याएर आफ्नो बच्चा होइन तर अरूको बच्चा हेरचाह गरिरहेको टाइपको छ भने यस्ता बच्चा हेर्ने यो जुन जब पोजिसन छ त्यो जब पोजिसन भएको मान्छे चाहिँ यसमा एलिजिबल हुनु हुँदैन, हुनु भएन भनेर राखिएको छ है। अर्को चाइल्ड केयरकै लागि अर्को नक कोड भनेको 42 202, 42 202 चाहिँ यो early childhood and early childhood educator and assistant भन्ने हो यसको मेन टाइटल चाहिँ। तर यसमा चाहिँ एलिजिबल कुन हुँदैन भनेको छ भने अर्ली चाइल्डहुड एजुकेटर ECE भन्ने चाहिँ यसमा एलिजिबल हुँदैन भनेर भनिएको छ। त्यो सँगसँगै डे केयर टिचर र सुपरभाइजर पनि एलिजिबल हुँदैन भनेर राखिएको छ। त्योभन्दा बाहेकका सब क्याटेगोरीहरू असिस्टेन्टवाला जसले चाहिँ बच्चालाई ठ्याक्कै ECE early childhood educator होइन त्यसको एसिस्टेन्टले के के गर्छ चाहिँ बच्चालाई खेलाउने, बच्चालाई हेरचाह गर्ने टाइपको त्यो वाला पोजिसन छ भने चाहिँ हुन्छ अरे। मेन ECE अनि अब यो सुपरभाइजर टिचर त्यस्तो चाहिँ यो बाटोबाट जान मिल्दैन भनेर राखिएको छ, त्यो पनि हेर्नु होला है। अब कुरा गरौँ होम सपोर्टको बाटोबाट जाने नक कोडहरू। यसमा पनि दुईवटा नक कोड राखिएको छ, एउटा 44 101 र अर्को 33 102। फर्स्ट भनेको होम सपोर्ट वर्कर, अर्को भनेको नर्स एड्सवाला है। तपाईँको एलिजिबिलिटी पनि थाहा भयो, तपाईँको लागि चाहिने चारवटा नक कोडहरू पनि थाहा भयो। अब कुरा गरौँ त्यो नक कोडभित्र कुन कुन जबहरू चाहिँ कस्तो कस्तो पोजिसनको जबहरू भयो भने चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ, त्यसको पनि कुरा गरिहालौँ है। अघि मैले भनेको थिएँ 44 100मा चाहिँ होम चाइल्ड केयर प्रोभाइडर भन्ने छ, त्यसभित्र पनि हेर्नुभयो भने 4-5वटा सब क्याटेगोरी रहेछ। त्यसभित्र चाहिँ तपाईँले 4-5वटा चाहिँ डिफ्रेन्ट जब तपाईँको पोजिसन जब पोजिसन छ। जस्तो तपाईँलाई बेबी सिटर भनेर जब तपाईँको पोजिसन आउन सक्छ, अथवा child care live in care giver भनेर पनि तपाईँको जब पोजिसन बन्न सक्छ, अथवा child care provider private home भनेर पनि तपाईँको जब पोजिसन बन्न सक्छ, अथवा न्यानी भनेर बन्न सक्छ, अथवा प्यारेन्ट्स हेल्पर भनेर बन्न सक्छ। यस्ता विभिन्न जब पोजिसन चाहिँ ठ्याक्कै यो पिआरको लागि हामीले जति पनि फाइल गर्दाखेरि जब पोजिसन नाम के हो भन्ने त्यति यसको त्यति इम्पोर्टेन्ट छैन, तर यसको जब ड्युटिज तपाईँले चाहिँ त्यहाँ जब प्रोफाइलमा गएर हेर्नुभयो जब ब्याङ्कमा भने जब ड्युटिज राखिएको छ, त्यहाँ टन्नै जब ड्युटिज हुन्छ। त्यहाँ मध्येको 10वटा जब ड्युटिज रहेछ भने 10वटा तपाईँको A to Z same हुनुपर्छ भन्ने छैन है। त्यहाँ मध्येको एकदमै most of the job duties चाहिँ तपाईँले मिल्नुपर्छ भनेर राखिएको हुन्छ। हरेक पिआरका हरेक फाइलहरू गर्दाखेरि चाहिँ हरेक पोजिसनमा most of the NOC code भनेको जब ड्युटिजसँग हुन्छ। उनीहरूले तोकेको नक कोड र जब ड्युटिज एउटा भयो। अब तपाईँसँग भएको जब पोजिसन र जब ड्युटिज चाहिँ अलिकति त्यहाँभन्दा अलिकति फरक हुन सक्ने, अलिकति कम हुन सक्ने। त्यहाँ 10वटा राखेको छ भने तपाईँसँग 5वटा 6वटा 7वटा हुन सक्ने, अलिक हल्का फरक हुन सक्ने। तपाईँको आफ्नो के हो त्यो तपाईँले ठ्याक्क मिल्दो जुल्दो चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। अब कुरा गरौँ 44 101। यो चाहिँ अलिकति डिसेबिलिटिज भएका पर्सनको लागि तपाईँले चाहिँ उनीहरूलाई सपोर्ट गर्ने, होम केयर दिने, तपाईँ त्यस्तो काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि हो। यसभित्र पनि थुप्रो तपाईँको चाहिँ जब तपाईँको पोजिसन फरक फरक नामको आउन सक्छ, जस्तो family care giver, home support worker, live in care giver for senior, personal aide, home support अथवा personal care attendant, home care, यस्ता विभिन्न चाहिँ तपाईँको जब पोजिसनहरू आउन सक्छ। त्यो जब प्रोफाइल तपाईँको जब ब्याङ्कमा गएर हेर्नुभयो भने त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँमध्ये कुनै एउटा छ भने तपाईँ त्यसमा एलिजिबल हुन सक्नुभयो है। अब कुरा गरौँ 33 102। यसभित्र कुन कुन पर्छ भन्दा health care aide, hospital attendant, long term care aide, nursing attendant, यस्तो जब पोजिसन तपाईँसँग छ भने तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ। यसमा खासमा अरू
पनि सब क्याटेगोरी पर्न चाहिँ पर्थ्यो, तर आइआरसिसीले त्योभन्दा बाहेकको अरू चाहिँ एलिजिबल हुँदैन भनेर त्यहाँ राखिएको छ। जस्तो नर्स एड छ भने त्यो यसबाट जान मिल्दैन भनेको छ। अर्डरली, तपाईँको अर्डरलीवाला पोजिसन हो जब पोजिसन भने त्यो पनि यसमा एलिजिबल भएन भनिएको छ। पेसेन्ट सर्भिस एसोसिएट, तपाईँको जब पोजिसन पेसेन्ट सर्भिस एसोसिएट हो भने यसबाट पनि तपाईँ जान मिल्दैन भनेर राखिएको छ है। यति जब पोजिसन तपाईँसँग छ भने र यहाँनिर कुन इनएलिजिबल भनेको त्यो तपाईँकोसँग छैन, जुन जुन एलिजिबल छ त्यो तपाईँसँग पोजिसन छ र 6 महिनाको एक्सपिरियन्स माथिको जुन जुन रिक्वायरमेन्ट तपाईँको रिक्वायरमेन्ट एलिजिबिलिटी क्राइटेरिया छ भने तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ, तपाईँ प्रोभाब्ली एप्लाई गर्न सक्नुहुन्छ र पिआर छिटोभन्दा छिटो लिन सक्नुहुन्छ। यो त भयो तपाईँको कुरा। अब इम्प्लोयर चाहिँ कस्तो हुनुपर्छ? जो इम्प्लोयर पनि मान्ने हो कि कुनै स्पेसिफिक क्राइटेरिया एलिजिबिलिटी रिक्वायरमेन्ट छ कि इम्प्लोयर चाहिँ कस्तो हुनुपर्छ, कस्तोलाई एलिजिबल इम्प्लोयर मान्ने, त्यसको एकचोटि त्यसको पनि कुरा गरौँ है। इम्प्लोयर दुई थरीकै मान्ने, आइदर प्राइभेट हाउस होल्ड अथवा बिजनेस। कसैको बिजनेस छ भने त्यो इम्प्लोयर पनि मान्ने, नन प्रफिटवाला बिजनेस भएको मान्छे रजिस्टर गरेको छ भने त्यसलाई पनि मान्ने। प्राइभेट हाउस होल्ड भनेको कुनै एउटा व्यक्ति प्राइभेट हाउस होल्डको मान्छेले तपाईँलाई चाहिँ जब दिन्छ, जब ड्युटिजहरू पर्फर्म गर्नको लागि, उसको चाहिँ आफ्नो काम गर्नको लागि तपाईँलाई प्राइभेट हाउस होल्डको मान्छेले दिन्छ भने त्यसलाई पनि इम्प्लोयर मान्ने भनेर दुइटैको स्पेसिफिक त्यहाँनिर रिक्वायरमेन्टहरू राखिएको छ। को चाहिँ नमान्ने भन्दा फेरि तपाईँको यो प्लेसमेन्टको एजेन्सीहरू हुन्छ, रिक्रुटमेन्ट एजेन्सी हुन्छ, तपाईँ आफैले आफैलाई हायर गर्न मिलेन, तपाईँको चाहिँ आफ्नो नजिकको मान्छे, तपाईँको आफ्नो चाहिँ स्पाउस, तपाईँको चाहिँ ग्रान्ड प्यारेन्ट्स, ग्रान्ड चिल्ड्रेन, यस्ता मान्छेले चाहिँ फेरि तपाईँलाई हायर गर्न मिलेन भनेर पनि त्यहाँ क्लियरली राखिएको छ। इम्प्लोयर फर्म भन्ने पाइन्छ। अब तपाईँ आफ्नो इन्डिभिजुअल जस्तो प्राइभेट हाउस होल्ड इन्डिभिजुअल मान्छे हो भने त्यसको लागि 0267 भन्ने IMM 0267 भन्ने तपाईँले डाउनलोड गरेर त्यहाँको डिटेल्सहरू भर्नु पर्यो, तपाईँको आफ्नो बारेमा नामहरू, तपाईँको एड्रेसहरू के के हो त्यहाँनिर सबै कुरा भर्नु पर्यो। अर्को बिजनेसको लागि चाहिँ बिजनेसको IMM 0268 भन्ने छ, त्यो सेपरेट छ, त्यो पनि फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब यो कस्तो हुन्छ भने अघि मैले प्राइभेट हाउस होल्ड पनि भने होइन, तर यो चाहिँ सिआरए को बिजनेस नम्बर लिनुपर्छ इम्प्लोयरले। तपाईँ हाम्रो जुन सिआरए को नम्बर छ यो पर्सनल नम्बर हो हाम्रो चाहिँ इन्डिभिजुअलको। अब यो बिजनेस नम्बर लिने भनेको चाहिँ बिजनेस नम्बर लिएपछि चाहिँ ट्याक्सको अरू विभिन्न कामहरू तपाईँले चाहिँ पेरोल बनाउनेदेखि लिएर ट्याक्स डिडक्सन तपाईँको इम्प्लोइलाई गराउनेदेखि लिएर प्राइभेट हाउस होल्ड भए पनि तपाईँले कसैलाई जबमा राख्नु भएको हो नि त, त्यो जब गर्ने मान्छेलाई त तपाईँले स्यालेरी दिनु पर्ला, सिन नम्बरबाट दिनु पर्ला, उसको तपाईँको आफ्नो बिजनेस नम्बर हालेर चाहिँ त्यहाँबाट कटाउनु पर्यो। अनि तपाईँको इयरली चाहिँ अनि ट्याक्सको कामहरू हुँदाखेरि तपाईँले त्यहाँ पे गरेको देखिन्छ, सबै कुराहरू त्यसरी सिस्टमेटिक आउने भएको कारणले तपाईँले बिजनेस यो सिआरए को बिजनेस नम्बर लिनुपर्छ, यो म्यान्डेटरी यहाँ राखिएको छ। यति नै हो, यहाँभन्दा धेरै कुरा भन्ने कुरै छैन। अब धेरै लम्बाइ बढाइ चढाइ गर्नै परेन के, जे हो त्यही फ्याक्ट कुरो यही हो। 25को कोटा सकियो, 2750 2750 दुईटाको लागि होम सपोर्ट र चाइल्ड केयरको लागि त्यति कोटा थियो, सकियो। अब 26मा कति आउँछ के आउँछ यो त फेडरलले अब कतिलाई पिआर दिने टार्गेट राख्छ, घटायो भने यो पनि घट्यो, बढायो भने यो पनि बढ्यो होइन। अब 26को लागि कहिले खोल्छ यो अहिले थाहा पनि हुँदैन, डेट के हो बेलामा तपाईँ एकदमै रेडी भएर बस्नुपर्ने हुन्छ। 26को लागि हो भने हरेक वर्ष खुल्न सक्छ, पाइलट प्रोग्राम बनेको छ, फेरि यो क्यान्सल पज हुने क्लोज हुने पनि हुनसक्छ। तर अहिले आजको दिनसम्म हामीले एनालाइसिस गर्दा 26मा खुल्ने चान्स हाई छ, खुल्छ। त्यो कारणले गर्दा 26को लागि रेडी भएर बस्नु पर्यो, एलिजिबिलिटी क्राइटेरिया पुरा गर्नु पर्यो, इम्प्लोयरसँग काम गरिरह्यो भने खुसी पार्नु पर्यो, इम्प्लोयरले चाहिँ तपाईँलाई सपोर्ट गर्ने हुनु पर्यो। सबै कुराहरूमा फर्म फिलअपदेखि लिएर सिआरएका डकुमेन्टदेखि लिएर सबै कुरा स्ट्रेट फरवर्ड प्रोसेस छ। 1525 खर्च लाग्छ, सबै कुरा पुरा भयो भने पिआर स्योर सर्ट छ। त्यही भएर यो बाटो पनि तपाईँले सोच्नु होला।
आजको भिडियो यहीँ सकाएँ, अर्को भिडियो लिएर म अर्को हप्ता आउनेछु। बाँकी कुरा अर्को भिडियोमा।